अब हुन गइरहेको चाहिँ हामीले यसलाई स्यार्ग भनिन्छ। घ्याब्रिङको उहिले सदियौँ कालदेखिको ल्याइआएको एउटा गीतको मेलोबाट स्वर्ग पुर्याउने विधि। यो फेरि गीत भन्दै गर्दाखेरि यहाँ विभिन्न कुराहरू आएको छ। यो चाहिँ हैन, गुरुङहरूले चाहिँ रातभरि गीत गाउने अनि बिहान उठेर चाहिँ रातभरि जेसुकै गर्यो अनि बिहान उठेर चेली माइती गर्ने भन्ने कुराहरू पनि कता कता सुन्नमा आइरहेछ। यो चाहिँ के हो भन्दाखेरि उहिलेदेखिको घ्याब्रिङ गुरुङ जतिले मान्नुहुन्छ उहाँहरूको घ्याब्रिङ पोजुलाई मान्नुहुनेहरूको एउटा संस्कार हो यो, एउटा कर्मकाण्ड हो यो। यसलाई कसैले पनि त्यस्तो धावा बोलेर यसलाई नकारात्मक रूपमा आफै चाहिँ नराम्रो हुने काम कसै कतैबाट नगरिदिनु हुन पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु। म एउटा घ्याब्रिङ ठेकी भएको नाताले यो चाहिँ हाम्रो विधि अनुसार
नबुझेको कुराबाट आम्ने सामने भएर
नबुझे तपाईँहरूले कतै घ्याब्रिङको बारेमा अथवा पोचुङको बारेमा तपाईँहरूलाई कुनै प्रश्न छ केही छ भने मलाई डाइरेक्ट तपाईँहरूले कल गर्न सक्नुहुन्छ, फेसबुकबाट कल गर्न सक्नुहुन्छ। तर गुरुङ समाज, सिङ्गो समाजको, सिङ्गो एउटा गुरुङको कल्चरलाई चाहिँ धावा पुग्ने गरी कतै कसैबाट नगरिदिनु हुनको लागि म यहाँबाट आज मेरो मामाको अर्घौँको दिनमा म सम्पूर्ण हाम्रो गुरुङ समुदायमा रिक्वेस्ट हो यो, मेरो रिक्वेस्ट गर्न चाहन्छु। तपाईँहरूले घ्याब्रिङको विधि कसरी गर्छ भनेर हेर्न चाहनुहुन्छ भने तपाईँहरूले पुरै अर्घौँ हेर्नुपर्ने हुन्छ, यो के रहेछ भनेर बुझ्नको लागि है त। सम्पूर्णलाई म त्यो रिक्वेस्ट गर्दै यो भनेको चाहिँ हाम्रो के हो भने यहाँनिर चाहिँ हामीले तुलीगढा भनेर चाहिँ एकजना क्याप्टेन बनाइन्छ जसले चाहिँ यो होल टिमलाई चाहिँ लिड गर्छ।
टिम लिडर।
टिम लिड उहिले बुढाहरूले एउटा टिमलाई कन्ट्रोल गर्नको लागि चाहिँ एकजना क्याप्टेन बनाएको हुन्छ। उहाँलाई चाहिँ नि एउटा दियो कलश राखेर अनि त्यहाँबाट चाहिँ नि एक बोतल एउटा सम्मान साथ उहाँलाई राखिन्छ, पगरी लगाएर उहाँले क्याप्टेन गर्नुहुन्छ। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले तेस्रो मेलो हो यो। पहिलो मेलोमा हामीले देवी देवता सम्पूर्ण देवी देवतालाई साँची राखेर थानलाई बाँधेर मामालाई जसलाई हामीले स्वर्गमा लान्छौँ उहाँलाई साथमा लिएर गयौँ। दोस्रो मेलोमा चाहिँ अघि तपाईँहरूले देख्नुभयो, तपाईँले हेर्नु भएको छ, दोस्रो मेलोमा चाहिँ हामीले सबैजना आफन्तहरू भेला भएर उहाँलाई माथि लगेर थन्कायौँ। तर पनि यति माया गाडिएको हुन्छ आत्मासँग, जो मान्छे बितेर जान्छ उहाँले आफ्नो छोराछोरी, आफ्नो इष्टमित्र, आफ्नो आफन्तहरू कहिले पनि छोड्न मान्दैन। छोड्न नमानेपछि चाहिँ तेस्रो मेलो चाहिँ हामीले कर लगाउनुपर्छ उहाँलाई। यो चाहिँ कर लगाएको हो। यहाँनिर भन्छ जिमी धनी योमय करैला सुमो भनेको चाहिँ आकाश धरतीको साँची राखेर तपाईँलाई मै भनेको म को म भन्दा लामाहरू तपाईँहरू आफन्तहरूले कर लगाएको है तपाईँलाई, तपाईँ चाहिँ अर्को जन्म लिनुपर्छ, तपाईँ चाहिँ यो ठाउँमा होइन, तपाईँ खोला नालामा काहीँ बेसारा भएर नबस्नु, तपाईँ चाहिँ अब सिधै स्वर्गमा जानुपर्छ, तपाईँले अर्को जन्म लिनुपर्छ भनेर रिक्वेस्ट गरिएको हो यो सेर्ग भनेको। यो सेर्गलाई अन्यर्थ लगाएर तपाईँहरूले काहीँ पनि धावा नबोलिदिनु हुनको लागि म अनुरोध गर्छु। यसको एकदमै परम्परागत विधि छ, यो अहिलेदेखिको ल्याएको होइन, म पाँचौँ पुस्ता हो। मेरो बाजेले पनि यही गर्नुहुन्थ्यो, मेरो जिजु बाजेले यही गर्नुहुन्थ्यो र अहिलेसम्म यो आइरहेको छ। यसलाई चाहिँ नि नकारात्मक रूपमा कतै पनि नगरिदिनुलाई अनुरोध गर्दै अब म यो सेर्गको विधि तपाईँहरूलाई सिकाउँछु। तपाईँहरूले सबैजनाले एकचित्त मन लगाएर उहाँलाई हामीले जुन धनबहादुर लोजा गुरुङ मेरो मामा हुनुहुन्छ उहाँको आत्मालाई चाहिँ नि अर्को सिमेनासन भनेको चाहिँ अर्को जन्ममा लानको लागि चाहिँ हामी सबैले एकचित्त भएर अब गाउँछौँ। म तपाईँहरूलाई सिकाउँछु, तपाईँहरूले मेरो पछि अब धेरै आमाहरूलाई त थाहा छ, यहाँ जति पनि न्याउली गुरुङ समाजमा भएकोहरूलाई त सबैलाई थाहा छ, तर तपाईँहरू अरू कोहीले जान्नुहुन्न भने पनि तपाईँहरूलाई म सिकाउँछु, त्यही अनुसारले तपाईँहरूले फलो गरिदिनु होला। अब म यसको विधि यसरी गाइन्छ। हामी पनि भन्छौँ होइन, बस्दा त्यहीँ बस्दा पनि हुन्छ, नभनिकन सुनेर बस्दा। ल कतिले आउँदैन, मिल्दैन।
बालाजु चाहिँ के हो? क्याप्टेन हो। तुलीगाडा। हजुर, तुलीगाडा। क्याप्टेन हो। उसले भनेर उसको पछि पछि भन्ने त अनि भयो। ए, उसले भनेपछि हामीलाई पाउने हो।
हुन्छ, हामी सघाइहाल्छौँ हौ, हामी यहाँबाट।
हामीलाई ठिक छ।
हजुर, होइन अट्दैन, ठाउँै छैन। होइन, ठक्क हात आँगन हुन्थ्यो अनि हात समातेर चाहिँ मजाले गाइन्थ्यो। यो ठाउँ अनुसारले एउटा यो विधिलाई हामीले जोगाइराख्नुको लागि चाहिँ हामी सबैजना बसेर गाउँछौँ है त। ठाउँ नभएर। अब यहाँ म तपाईँहरूलाई अलिकति मिनिङ बताउँछु यसको, होइन, अलिकति म तपाईँहरूलाई यसको के भन्नु खोजेको भन्छु अनि तपाईँहरूले फलो गर्ने हो। खाली बेसारा बासै हलाला बासै हलाला नमो यो ठेगाना लै लसामा लै लसामा बाबु यो धनबहादुर लोजा जावै स्वर्ग। तिन खेप भनिन्छ। अब यो के भनेको भन्दाखेरि चाहिँ यो जमिन आकाशको साँची राखेर म आफै कर लगाउँदैछु है तिमीलाई भनेको हो। यो के गर्नु भन्दाखेरि चाहिँ तपाईँ चाहिँ खोला नालामा कतै बेसारा भएर नबस्नुहोस्, तपाईँ चाहिँ यताउति सारा बिन भएर नबस्नुहोस्, तपाईँ चाहिँ सिधै स्वर्ग जानुपर्छ भनेर चाहिँ भनिएको। अनि को चाहिँ जाने त भन्दाखेरि चाहिँ नि धनबहादुर लोजा चाहिँ जाऊ स्वर्ग भनेर सुरु गरिन्छ। ल म सुरु गर्छु। अनि के अरे बासे हलाला चाहिँ मामा सबैजनाले अनि त्यो भन्ने, अनि अन्तिमको म भन्छु होइन, अन्तिमको पनि सबैले भन्दा हुन्छ। ल है त, ल सुरु है त।
अघि चाहिँ हामीले जाउँ स्वर्ग भन्यो नि होइन?
यो ठिकै छ।
अब चाहिँ अब तिमी चाहिँ तिम्रो चाहिँ ठेगाना यो हो, तिमी बसी खाउन यहीँ बस तिमी भनेको। अनि नरलोक दुनियाँ फर्किआउन भनेको चाहिँ हामी चाहिँ नरलोकमा भनेको यो ठाउँमा फर्केर आउन भनेको है।
यो ठिकै भयो।
यो स्यार्गको हामीले लाने विधि र हामी फर्किने विधि तपाईँहरू कोही कोही नयाँ हुनुहुन्छ, देख्नु भएको थिएन भने पनि यो देख्नुभयो। हामीले चाहिँ यसरी हाम्रो गुरुङ जातिको जसले घ्याम्लिङ लाउनुहुन्छ उहाँहरूले चाहिँ यसरी चाहिँ एउटा यो स्यार्गको मेलो गरेर लगेर हामी चाहिँ फर्केर आउने विधि तपाईँहरूले देख्नुभयो। अब भोलि चाहिँ, अब आजलाई हामी यतिमा रोक्छौँ। भोलि चाहिँ मावली, भान्जा, चेलीहरू सबैजना भेला भएर बिहान अब धन लोजा गुरुङलाई खानु मन परेको कुरा, खानु नपाएको कुरा, खानु मन लागि मन लागि पनि स्वास्थ्यको कारणले मन नलागेको कुराहरू चाहिँ भोलि हुँ चेलीले चाहिँ एउटा नाङ्लोमा जति तपाईँले खानेकुराहरू बनाउन सक्नुहुन्छ त्यो चाहिँ एउटा नाङ्लोमा बिहान तयार गर्छौँ। अनि हाम्रो छोराहरूले चाहिँ एक माना चामलको पिण्ड दिने, त्यो पितृलाई मान्ने भएकोले गर्दाखेरि हामीले पितृलाई पिण्ड दिन्छौँ। त्यो एक माना चामलको चाहिँ खाना भात डल्ला बनाउँछौँ अनि पितृलाई चढाउने काम। अनि चाहिँ मामालाई चाहिँ अन्तिम विदाई भोलि चाहिँ त्यसलाई सिँगाइदिने भनिन्छ। त्यो चाहिँ आफन्तजनहरू, मामा मावलीहरू सबैजना भएर भोलि भेला भएर चाहिँ उहाँले खानु मन परेको कुराहरू दिएर हामी बिदा गर्छौँ भोलि। र तपाईँहरू जति सक्दो भोलि हामी ढिलोमा 9 बजी थाल्छौँ। तपाईँहरू जो जसले भ्याउनुहुन्छ कृपया गरेर आज यतिजना उपस्थित हुनुभएको छ, भोलि पनि बिहान अन्तिम बिदाई गर्नको लागि तपाईँहरू आइदिनु होला। अनि हामी बिहान 9 बजीदेखि हामी लगभग 1 घन्टा गरेपछि चाहिँ हामी चेली माइतीको कुरा आउँछ, अब पिण्ड दिने, लो फ्याल्ने कुराहरू हुन्छ भोलि। तपाईँहरू सम्पूर्णलाई भोलि समयमै उपस्थित हुनको लागि म एउटा भान्जो यो घरको र एउटा घ्याम्लिङ ठेकीको तर्फबाट तपाईँहरूलाई अनुरोध है त भोलि। ल आजलाई चाहिँ यतिमै स्थगित भएको अब यो घोषणा गर्न चाहन्छु है।
सबैले समय दिनुभएकोमा धन्यवाद।
सबैले यतिको समय हाम्रो विशेष गरी हामीसँग जोडिनु भएको कार्यालयवासी, हेरिसबर्गवासी, आफन्तजन, इष्टमित्र, तपाईँहरूलाई बाहिरबाट आउनेहरू त हाम्रो न्याउनीको ग्रुप त क्यानाडादेखि जहाँबाट पनि आउनु भएको छ, तपाईँहरू त त्यसै नै हाम्रो परिवारजन हो। तर हामीसँग जोडिँदै गरेको जति पनि कार्यालयवासीहरू हुनुहुन्छ, मेरो सोल्टी हुनुहुन्छ यहाँ, अब हामी त नजिकको उहाँहरूको एउटा परिवार आउनु भएको छ, धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट, सम्पूर्ण घ्याम्लिङ ठेकीको तर्फबाट, यहाँ लोजा परिवारको तर्फबाट र युजिएसएको तर्फबाट है त।
अमूल्य समयको लागि।
अमूल्य समयको लागि चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद पनि भइसक्यो।
दाहिनेमा, दाहिनेमा
आज चाहिँ धनबहादुर
सबैले बायाँ चामल दाहिने हातमा राख्नुभयो। अब यो चाहिँ हामीले देवी देवता, देवी देउराली, सिमे भूमे, नागनागिनी, सेल्दो नाग सबैलाई पुकारेरलाई मामालाई आत्मालाई चाहिँ सुरक्षा गरेर हामीले ठाउँमा पुर्यायौँ।
हामी सकिने
अब यो चाहिँ हामीले चाहिँ यस्तो गरेर लानुहुने सबै सिमे भूमे देवी देवता, देवी देउराली सबैजना सिल्दो नाल्दोलाई चाहिँ धन्यवाद दिएको। र अब हामीले यो अन्तिममा चाहिँ यो हामी फुकेर चाहिँ यहाँनिर यो थानमा यसलाई मेदा भन्छ, यो मेदामा चाहिँ हामी चढाउँछौँ। यो चाहिँ हामीले सम्झिनु पर्यो कि मेरो मामाको धनबहादुर लोजाको आत्मा चाहिँ सुरक्षित गयो भनेर चाहिँ सुरक्षित लानुहुने लामाहरू, देवी देवता, देवी देउराली, सिमे भूमे सबैजनालाई चाहिँ धन्यवाद दिएको यो चाहिँ है त। तपाईँहरूले त्यो सम्झिनु होला।
यो चामल चाहिँ समाल्ने हो। यो यो चामल चाहिँ हामीले चढाउनु पर्ने अरे होइन। यस्तो अहिले लामा गुरुहरूले नै माग्नुहुन्छ अरे, यो एउटा दाना पनि झार्नु हुँदैन अरे होइन। यो चाहिँ अब त्यही त सुरक्षितसँगले उहाँ लामाहरूले अहिले बटुकोले थाप्नुहुन्छ अरे, त्यसमा लगाइदिनुपर्छ अरे। अब यो संस्कार पनि लोप हुँदै गएको हुनाले गर्दा अहिले चाहिँ जागरणमा आउँदैछ। गाप्रिङ चिबाहरू सबैजना भएर धनबहादुर लोजाको चाहिँ आज अन्तिम पुण्यतिथिमा हामी सबैजना भेला भएको छौँ। यहाँनिर माइती मावली चेलीबेटी भान्जा भान्जी सबैजना नै उपस्थित भएको छौँ।
काको माटो जस्तो दिन्छ नि।
होइन, कोदोको त जाँड हो कि कोदो भिजाएको हो?
अब यहाँ सुन्नुहोस् है, त्यो 12 लो हामी यहाँनिर गरेको चाहिँ के हो भने हाम्रो मामा बित्नुभयो, कसैको सातु गएको हुन्छ अथवा कुनै लो परेकोलाई चाहिँ, जस्तै म मेरो कुकुर लो हो, अब मेरो सातो जान सक्छ, अथवा चाहिँ कुन चाहिँ लोलाई चाहिँ यो वर्षमा चाहिँ अशुभ छ हो, त्यो लो चाहिँ हामी यहाँ हान्दाखेरि चाहिँ यहाँनिर मन्त्र गरेपछि कुनै हल्लिन्छ।
कोदो चाहिन्छ, कोदो काम लाग्ने यसमा हो नि त। कोदो अरूमा काम लाग्दैन,
यदि हामीले यो खुला गरेको चाहिँ किनभने यदि त्यहाँनिर चाहिँ कोही मान्छे आएको छ भनेदेखि चाहिँ त्यो लोमा परेको जसलाई चाहिँ अशुभ हुनेछ उहाँलाई जान्छ भनेर चाहिँ हामीले यो बाटो खुला गर्छौँ। त्यसैले यसलाई एकदमै विश्वास गर्नुहोला, तपाईँहरू कोही पनि यो बाटो चाहिँ नजाइदिनुहोस्।
सुने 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 सुने। काकाले सुन्दैन होइन, यहाँ त यतिको त्यत्रोमा त हिँड्छ नि त। अब
यहाँ चाहिँ लो 12 लो फ्याँक्न आँटेको छ।
अलि माथि
अप्ठ्यारो हुन्छ नि।
यता धेरै कहाँ उभिएको फेरि? अलिक ब्याक, अलिक ब्याक।
यहाँ ल, यो चाहिँ लो बनाएको हो।
हल्लिएको छैन, हल्लिएको छैन। एकुरेट हुँदैछ।
त्यो सेतो सेतो छ नि यो खोल हो तर लु त
कुन चाहिँ हजुर?
आगो
त्यसलाई त्यो आगो त्यो ए
हो, त्यसलाई चाहिँ अलिअलि पोल्नुपर्छ है।
काका
त्यो
कुखुरा, गाई, बाघ, बिरालो, गौँ, सती, घोडा, भेडा, बाँदरलाई चाहिँ बाँदर लोकोलाई चाहिँ बाँदर
बाँदरले पनि न्यु खोजेको त। मङ्कीलाई यता लिएर आएको।
हो,
बाँदरलो चाहिँ अलि हल्दीमा हो।
बाँदर लो चाहिँ अलिअलि हल्दी हो, त्यसलाई पहिला पोल्नुपर्छ पहिला।
ए अँ
हो, त्यो बदमासले बाँदर लोलाई पिर्छ भनेर
अँ
हो त्यो गर्ने। अनि हो त्यो, अनि हो त्यसलाई हो, त्यसलाई चाहिँ हो नि त, त्यसलाई चाहिँ हो ल, यसलाई हो त्यो चिम्टान चिम्टान चाहिँ भाँचेर खानु
अँ ल
अब यो होती माथि खप्टाइदियो त्यो लुगाहरू पनि, लुगाहरू सबै होती त्यहाँ माथि राखिदिनु।
त्यो लुगाहरू पनि त्यही हो।
ल हो त्यो पनि ल त्यहाँ माथि खप्टाइदिनु, बाल्दियो त्यो आगो च्याप्पै
अब बस्ला एकछिन पोलिबस्छ,
अँ बाँदरलो चाहिँ अलिकति
च्याप्पै राखिदियो माथि। हो
अलिकति रिसाए रिसाए जस्तो होइन, बाँदरको त्यो मान्छेलाई पिर्ने त्यस्तो हुन्छ।
अँ त्यो बाँदरलोको चाहिँ अलि रिसाए जस्तो भएर।
अब भयो कि होइन, अब सार्नु पनि त पऱ्यो नि त्यसलाई, पछि सार्नु पऱ्यो नि त, पछि सार्ने सक्छ नि त, कहाँ गाह्रै होला नि। खेला खेला खेला, हो
अँ अँ अँ
होइन बाजे के गर्छ, लड्नुहुन्छ है?
हो,
ए ए अँ अँ अँ
ल ल ल, ठिक छ ठिक छ।
ल साला
ल
त्यसरी लो चाहिँ
होती राख्ने त्यही हो सायद।
अब त्यसलाई लानु पऱ्यो नि त। ज्वाइँले होइन
खै ज्वाइँहरू
ए राख्ने, यहाँ कहाँनिर राख्नुपर्छ, गोबर खाने ढोका राख्ने।
रेडी हुँदै
पेपरमा लेखेको छैन।
पिण्डहरू चाहिँ दिनु पर्यो।
यो चाहिँ पिण्ड लडाउने हो।
पिण्ड
पिण्ड लडाउने भनेको चाहिँ अब उहाँ पुर्खाहरू भयो, यहाँ छ नि पुर्खाहरू पनि छ, अनि भर्खर बाजेहरू पनि छ, अनि उहाँ पनि छ।
अँ बाजेहरूको अँ
अनि बाजेहरू भएर जानु पुग्नु पऱ्यो नि त, सम्झेको बेला पुग्नु पऱ्यो नि त, त्यहाँ ऊ पनि छ।
अँ अँ ए सबै
यहाँ दिदीको ऊ पनि छ।
ल हामी गुरुङ जातिहरू चाहिँ पितृ मान्ने भएको कारणले गर्दाखेरि धनबहादुर लोजालाई चाहिँ हाम्रो पितृहरू कहाँ हुनुहुन्थ्यो पहिला, बाउ बाजेहरू जहाँ थियो त्यहीँ लगेर लिन गराएको भएर चाहिँ अब यो चाहिँ हामीले चाहिँ ल है अब राम्रोसँग राखिदिनु होला भनेर चाहिँ भेट गराउने, यो चाहिँ पितृलाई सम्झिने र पितृलाई पिण्ड दिएको है यो। ल रेडी है त।
अब कता छ यता भित्री कता कहाँ
मामा चाहिँ यता बस्नु कुनामा,
राख्ने थाहा छैन।
बडामा चाहिँ यता बस्नु भन्नु नि कुनामा।
अलिकति घुरालो राख्ने हो, घुरालो छैन होला, घुरालो कहाँ छ?
के गर्नु ल?
गेटी
तर हामी त्यस्तै आउँछ नि
आमाको नाम है।
आठजनाको भयो, आठजनाको नाम आयो। अब अरू एउटा चाहिँ अरू कोही कहाँ कहाँ छ होइन, बिर्सियो बिर्सियो नि त कति कहाँ थियो के थियो बिर्सियो, बिर्सिने बिर्सिने दिएको
नुन खाएर बल यसलाई नि के गर्नु भने नि, के अरे अब यसलाई पोका पारेर नि लगेर बाहिर लगेर खुल्ला ठाउँमा फुकाएर राखिदिनु। अनि खानापिना बाटोमा लगेर राख्नु। केटाहरू जानु, केटाहरू
अघिको ठाउँमा, अघि कहाँ लगेको थियो दिदीबहिनीहरूले,
अहिलेको ठाउँमा केटाहरू जानु, केटाहरू केटाहरू केटाहरू
केटाहरू जाने अरे दुई भाइ जाँदा भइहाल्छ।
गएर खुला बनाएर राख्नु।
उहाँ होइन, उहाँ लगेर फुकाएर राखिदिनु पऱ्यो।
ल पिण्ड लडाइसकेर नि पिण्ड लिएर पनि अब चढाउन गइसक्यो छोराहरू।
ल आइहाल्नु है त्यहाँबाट ल।
आउँछ नि त।
ए लामालाई त पहिला बिदा गर्नुपर्छ होइन? खोजेर छोरा भइहाल्छ नि फेरि।
सिरेली गर्दा हुन्छ।
यहाँबाट
सिरेली। अनि अब चाहिँ यहाँ निस्केर अब यहाँबाट
खोइ
गोपाल बत्ती हुँदैछ हौ।
भरे उठ्नु पऱ्यो नि त, भरे उठ्नु पऱ्यो नि त भने।
पछाडिपट्टि लाउनु ल, पछाडिपट्टि पछाडिपट्टि सिरानी पछाडि, होइन पछाडि सिरानी लाउनु न। अहिले सिरानी लगाइरहेको पार्टनर उहाँ खानापिना बाँड्दैछ नि, पार्टनरले यहाँ भ्याउँदैछ। पार्टनरलाई फेरि अर्कोलाई डबल दिइहाल्नुपर्छ।
ज्वाइँले चाहिँ कुनै पनि अर्को निच्च कार्यमा चाहिँ ज्वाइँको ठुलो सहयोग हुन्छ गुरुङमा। सबैभन्दा यो आज लोजा परिवारमा भएको यो घटनालाई यी दुईजना ज्वाइँहरूले, दुईजनाको ज्वाइँको सहयोगले हामी लामाहरूले चाहिँ यो कार्यक्रम सम्पन्न गर्न सक्यौँ। त्यो कारणले गर्दाखेरि ज्वाइँलाई चाहिँ यहाँनिर सदिउँ, अब भुटानमा हुनु भने त मकैको बोरै हुन्थ्यो होइन, के अरे गहुँको बोरा हुन्थ्यो, धान मकैको हुन्थ्यो, तर अब यहाँनिर त एउटा नियमलाई राख्नुपर्ने। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो लगेर ज्वाइँले गाउँमा लगेर छरेर सम्पूर्ण गाउँवासीहरूलाई जसरी यहाँ सहयोग गरेको थियो त्यसरी नै सहयोग गर्ने भन्ने नियम हो यो, उहिलेदेखि गर्दै ल्याएको। र आज चाहिँ यो अर्घुमा ज्वाइँले यो दुईजना ज्वाइँहरूले धेरै सहयोग गरेको हुनाले गर्दाखेरि लामाहरूले एकदम खुसी भएर यो आशीर्वाद स्वरूप र यो एउटा गुरुङको संस्कार भएको कारणले गर्दाखेरि यो चाहिँ अब म दुईजना ज्वाइँहरूलाई दिँदैछु। लगेर रोप्नु चाहिँ पऱ्यो है ज्वाइँहरूले। यहाँ सुन्नुहोस्, अझै कुरा पाक्नु भनेको मिनिङ चाहिँ के हो भने सबै कुरा आफू सम्पन्न हुने र सबै वरिपरिको आफन्तहरूलाई पनि सहयोग गर्ने भनेको हो त्यो चाहिँ। अहिले चाहिँ त्यसरी बुझ्नु।
फेरि आफै रोप्नुपर्छ नि, माइतीबाट आएको
ज्वाइँहरू एकदम सबै
धान चाहिँ उमार्नुपर्छ, लगेर झर्ने, राम्रो चाहिँ लगेर कुकरमा हाल्ने।
ज्वाइँहरूको केही छ भन्नुपर्ने? ज्वाइँहरूको ज्वाइँहरूको केही छ भन्नुपर्ने? एकदम सहयोग गरिदिनु भयो। ज्वाइँहरू उनी मात्रै ज्वाइँ होइन है, यहाँ अरू पनि ज्वाइँ छ है। यहाँ गोपाल ज्वाइँ, हाम्रो गोमा ज्वाइँ, सबै ज्वाइँहरूलाई, यो चाहिँ सबै ज्वाइँहरूको लागि रिप्रेजेन्ट है, लोजाको ज्वाइँहरू। फेरि छ्याजालो यो हाम्रो गुरुङको अर्गुङको अन्तिम संस्कार चेली माइती मावली भान्जाको चाहिँ अन्तिम संस्कार हो। यो सदियौँ कालदेखि गर्दै ल्याएको। यस बारेमा अलिकति यसलाई वृत्तान्त रूपमा भनिदिनु हुनको लागि म हाम्रो टिभी सर जुन चाहिँ हिजोएसएका सल्लाहकार हुनुहुन्छ, उहाँलाई म केही यसको बारेमा अलिकति वृत्तान्त रूपमा भनिदिनु हुन अनुरोध।
ल टिभी सरलाई
अँ
धन्यवाद हाम्रा घेप्चो चिबा अनिल भाइ
उसको सबै मात्रै छ टिभी सरको।
त्यही।
अनि सम्पूर्ण बोजू चिबा, घेप्चो चिबाज्यूहरू अनि सम्पूर्ण उपस्थित परिवारजन, आफ्ना आफन्त सबैलाई सयन अनुसारदेखि मेरो अन्तर्हृदयबाट छ्याजलो टक्राउन चाहन्छु। आज विशेष गरेर धनबहादुर, स्वर्गीय धनबहादुर लोजा मामाको अन्त्येष्टिको पनि अन्तिम चरणमा पुगिसकेको छौँ। पक्का पनि उहाँको आत्माले जुन गुरुहरूबाट गरेको पाठन पठनले गर्दाखेरि, सबैको उपस्थितिको कारणले गर्दाखेरि पक्कै पनि उहाँको आत्माले सेमिनारसम्म बास पाउन सक्छ भन्ने हामी सम्पूर्णलाई विश्वास पनि छ। फेरि पनि त्यो कुराहरूबाट यदि उहाँ चुक्नु भएको थियो बिचैमा भने पनि फेरि अन्तिममा हामी सबैको प्रार्थना के हो त भन्दाखेरि उहाँको आत्माले शान्ति पाउन सकोस् भन्ने नै कामना हामी सबैको हो। र परिवारजनले जुन गर्ने विधिहरू पूर्ण गरे पश्चात पक्कै पनि उहाँले त्यो प्राप्त गर्नुभएको छ भनेर हामी महसुस गर्न सक्छौँ। र त्यो गर्दै गर्दाखेरि यी सम्पूर्ण विधि कुराहरू गरिसके तापनि गुरुङहरूको परमपूर्वकालदेखि चलिआएको नियममा पर्ने एउटा विधि छ, जसमा चाहिँ मामा भान्जाको कुरा, चेलीमाइतीको कुराहरू आउँछ। अब यो हामीसँग परमपूर्वकालदेखि चलिआएको नियम हो। अन्य जातिमा यो खालको प्रथा नहुन सक्छ, यो एउटा हाम्रो पहिचान पनि हो, यसले नै हामीलाई चिनाउँछ पनि। अनि किन माउली किन गर्नुपर्छ भन्दाखेरि चाहिँ माउली चाहिँ बोट हो भनेर भन्छ। त्यस कारणले गर्दा नि हामी मामालाई त्यसरी मान्ने गर्छौँ, गुरुङ प्रथामा त्यो पनि छ। त्यस कारणले गर्दाखेरि माइती, चेली माइती र मामा भान्जाको सम्बन्ध त्यो खालको गाढा सम्बन्धहरू छ। त्यस कारणले गर्दाखेरि कहिले पनि हामीले मामालाई शिरोपर गर्छौँ, किनभने बोट भनेर भन्छ मामा चाहिँ। त अथवा तिमी कहाँबाट जन्मियो, कहाँबाट आयो भने पनि चाहिँ फर्केर हेर्दा चाहिँ मामालाई देखाउनु पर्छ भनेर भन्छ।
मामा चाहिँ बोट।
त्यसले गर्दाखेरि हाम्रो गुरुङको प्रथामा चाहिँ मामा भान्जाको सम्बन्ध त्यस्तो खालको गाढा हुन्छ भन्ने कुराहरू प्रस्टिन्छ पनि। र त्यो गर्दै गर्दाखेरि यहाँबाट धेरै त मैले भन्न चाहिनँ, कतिपय कुरा त हजुरहरूले अझै मैले भन्दा बढी जान्नुभएको छ, यहाँ सबै अग्रजहरू हुनुहुन्छ। तबै पनि मैले जाने नजाने जे जति जानेको थिएँ त्यो मात्रै भन्न चाहेँ। कतै भुलेर त्रुटि भएको छ भने कृपया हजुरहरूले त्यसलाई सुधारेर सुनाइदिनुहुन्छ र सम्झाउनुहुन्छ भन्ने पनि आशा गर्न चाहन्छु। हजुरहरू सबैजना हामीभन्दा अझै अग्रजहरू हुनुहुन्छ। यो प्रथाहरू परमपूर्वकालदेखि गर्दै आउँदाखेरि पुस्तौँ पुस्तासम्म हजुरहरूले भ्याइरहनु भएको पनि होला, त्यसले गर्दाखेरि हजुरहरू प्रष्ट पनि हुनुहुन्छ। र त्यही विधिभित्र पसेर गरिने यो एउटा चेली माइती मामा भान्जाको कर्म हो। यो कर्मलाई अगाडि बढाउनको लागि गुरुहरूबाटै अगाडि बढाइदिनुहुन्छ भनेर अनुरोध गर्न चाहन्छु। ल।
हो नि, उता छोड हो र? ए होइन होइन होइन। अँ, यता टिका लगाएको नि मैले लगाइदियो, यता नि टिका लगाइसक्यो। ए म त देखिनँ भने। बुहारीहरू सबै ढाकाको बुहारी जति नै। पोजूको चेली जम्मै पोजूकै बनाएको होला होइन चेली हो। तिन बहिनी छ अरे नि त पोजूकै, जेठी माइली सबैजना। बुहारीहरू। अब माइतीहरूले सब्जीहरू पनि खाँदैछ। अब
केसरी आमा फुपू, केसरी आमा फुपू यता अगाडि।
को यता आउँदैछ।
छ्यामा। आमा उता सन्तमाया।